नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, वर्तमान सरकारका परराष्ट्र मन्त्री यति बेला भारत भ्रमणमा हुनुहुन्छ। भारत भ्रमणमा उहाँले समकक्षी र प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नुभएको छ। वर्तमान सरकार कङ्ग्रेस र एमालेको बनिसकेपछि यो सरकारप्रति भारत त्यति सन्तुष्ट छैन भनेर चर्चा चलिरहँदा नेपालका प्रधानमन्त्री विगतमा प्रधानमन्त्री भइसकेपछि पहिलो भ्रमण भारतको गर्ने परम्परा अनुसार अहिले न भ्रमणको निम्तो आएको छ, तर भारतबाट परराष्ट्र सचिव आउनुभयो र राष्ट्रपतिदेखि तल्लो तहका नेतासम्म भेटेर उहाँ जानुभयो। बाहिर भन्नेले भन्ने गरेका छन् कि यो सरकार कस्तो छ भनेर नाडी छाम्न आए र गए। जान त गए, परराष्ट्र मन्त्रीलाई फेरि निम्तो आयो, परराष्ट्र मन्त्री जानुभयो। तर हाम्रा प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई नेपाल आउनुहोस् भनेर निम्तो पठाउनु भयो। यसमा कूटनीतिक अवस्था कस्तो छ? साँच्चैकै भारत र नेपालको सम्बन्ध र अहिले वर्तमान सरकारप्रति भारतको सम्बन्ध के हो? आज म सत्तासीन नेकपा एमाले, यो गठबन्धन, यो सरकार र प्रतिपक्षले खेलेको भूमिका र वर्तमान सरकारले अब गर्ने सात बुँदे सहमति अनुसारको काम के हुन सक्छ र अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा यो सरकार कतिको चनाखो छ, यो सँगसँगै वर्तमान सरकारको पालामा भएको टीआरसी विधेयकको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, केन्द्रीय सदस्य, पूर्व सांसद, पेसाले वरिष्ठ अधिवक्ता कृष्ण भक्त पोखरेल। स्वागत छ सर, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक।
म तपाईँलाई यो आम मानिसले बुझ्ने भाषाको यो प्रक्रिया गर्नको लागि एउटा सामान्य प्रश्न सोधेँ। असार 17 गते जुन समीकरण फेरबदल भयो, कङ्ग्रेस र एमालेको सरकार बन्यो, यो समीकरणलाई तपाईँले कसरी हेर्नु भएको छ?
विशेष गरी संसदीय गणित तपाईँले हेर्नुभयो भने यो एउटा बाध्यता जस्तो देखिन्छ। अन्यथा अरू जोसँग समीकरण गर्दा पनि स्थिर सरकारको सम्भावनै रहेन। नाउपा जस्ता पार्टीका नेता र पार्टी अध्यक्षको बीचमा झगडाले पनि सरकारलाई प्रभाव पार्ने सम्मका परिस्थितिहरू विद्यमान भए। त्यसकारणले वास्तवमा लोकतन्त्रको लागि लडेको, संविधानवादका लागि लडेको प्रमुख दुई दल नै मिलेर स्थिर सरकार दिएर समृद्ध नेपाल र सुखी नेपालीको सङ्कल्पलाई पुरा गर्नुपर्छ भन्ने परिस्थिति निर्माण हुन गयो। होइन भने स्वाभाविक रूपमा वामपन्थीहरूको बीचको एउटा सरकार बनेको थियो, थोरै आशा गरिएको थियो, तर त्यस्तो स्थिति रहेन कि कमरेड प्रचण्ड कुनै पनि बेला त्यसलाई राष्ट्रिय सरकार नामाकरण गरिकन एमालेलाई छोड्ने, एमालेलाई धोका दिने स्थिति त्यहाँ निम्तियो। त्यो परिस्थितिको जानकार भइसकेपछि अब अस्थिरतातिर नजाउँ, कम्तीमा पनि बाँकी 3-3.5 वर्ष ढुक्कसँग चाहिँ सरकार चलोस् र सरकारले घोषित नीति कार्यक्रमहरूलाई दृढताका साथ लागू गर्ने परिस्थितिको निर्माण होस् भनेर हामी दुई पार्टीको उच्च लेभलमा छलफल भएर वास्तवमा यो टुङ्गिएको छ। यसले थोरै आशा जगाएको छ।
अब तपाईँले यो भन्दै गर्दाखेरि संसदीय अभ्यास कानुन त तपाईँ ज्ञाता हुनुहुन्छ, संविधान लेखन कार्यमै तपाईँ सक्रिय गरेको मान्छे र संसद नियमावली अनुसार पनि संविधानतः पनि लोकतन्त्रमा संसदमा रहेका दुई ठुला दल भनेको पहिलो दल सरकारमा बस्ने, दोस्रो दल अथवा त्यो चाहिँ रचनात्मक प्रतिपक्षको भूमिकामा बस्ने, बलियो प्रतिपक्ष भएर बस्ने, सरकारलाई सजग सतर्क गराउने, ध्यानाकर्षण गराउने, त्यो खालको प्रतिपक्ष हुन पर्ने ठाउँमा यो कस्तो खालको संसदीय अभ्यास हामी अवलम्बन गर्यौँ? दुई ठुला पार्टी नै सरकारको स्वामित्व लिइराखेका छन्, यो के हो? यो
यसमा हाम्रो विगतको अभ्यास हेर्नुहुन्छ भने पनि हामीले गरिसकेको अभ्यास हो। नेपाली कङ्ग्रेस र एमाले मिलेर पनि सरकार हामीले बनाइसकेका हौँ।
कस्तो परिवेशमा?
यसका एउटा विशिष्ट परिस्थिति निर्माण भयो, हामीले गऱ्यौँ। र यहाँले म के निवेदन गर्न चाहन्छु भने अहिले जो सङ्ख्या गणित छ नि, 2 जना, 4 जना, 10 जनालाई प्रदेशसम्मको भाग दिनुपर्ने, प्रदेशमा पनि मुख्यमन्त्री दिए दिन्छौ, नभए सङ्घीय सरकार ढालिदिन्छु भन्ने यो जे परिस्थिति निर्माण भयो मुद्दामा त केन्द्रितै हुन सकिएन कि राष्ट्रिय मुद्दामा केन्द्रितै हुन सकेन, विकास र समृद्धिको मुद्दामा केन्द्रित नभइकन सरकार निर्माण गठन विघटन देख्यौँ नि हामी 3 पटकसम्म। प्रचण्डजीलाई हामीले सुरुमा समर्थन गऱ्यौँ, कङ्ग्रेसमा उहाँ फेरि जानुभयो, फेरि हामीसँग मिलेर आउनुभयो। अब त्यो परिस्थिति जे निर्माण भयो यो 3 वर्ष चाहिँ कम्तीमा ढुक्कसँग चल्न सक्ने परिस्थितिको लागि यो बाध्यता हो। र कहीँ कुनै दुनियाँको कुनै अभ्यास कुनै संविधानमा
भनेको यो समीकरण ढुक्कसँग 84सम्मै जान्छ भन्ने आधारहरू के के हुन्?
होइन, त्यो त त्यो अब
किनकि तपाईँले आफै भनिराख्नु भएको छ, समीकरण हेर्नुहोस् न कस्तो छ, संसद हेर्नुहोस् न कस्तो छ, होइन? खुकुरीको धारमा बसेको अवस्था छ नि दलहरू त, चाहे त्यो सत्तामा होस् चाहे त्यो प्रतिपक्षमा होस्। यो 84सम्मै जान्छ, त्यो पनि कङ्ग्रेस र एमाले।
होइन, यो चाहिँ आवश्यकताको सिद्धान्तको आधारमा यो सरकार गठन भएको छ। मलाई विश्वास छ अर्को विकल्पमा जाने बित्तिकै फेरि अस्थिरता निम्तन्छ र जसले अर्को विकल्पमा जाने प्रयत्न गर्छ, चाहे कङ्ग्रेस चाहे एमाले, हामी गर्दैनौँ। हामी ढुक्कसँग यो सरकारलाई 4 वर्ष चलाउने, बाँकी 84सम्म चलाउने भन्ने विश्वासका साथ एमाले छ यति बेला।
प्रतिपक्षका अनुसार झुटो बोले हो एमाले, 84सम्म जान्छौँ, अब हामी ढुक्क भयौँ, फागुन 21 गतेपछि त्यही भने होइन र सर एमाले?
होइन, हामी त्यो कुरा होइन, त्यो त्यसमा त हाम्रो तर्फबाट होइन। त्यति बेला प्रचण्डजी जब भारत गएर फर्केर आउनुभयो, आएपछिका कङ्ग्रेसका साथीहरूसँग उहाँका छलफल अन्तर्क्रिया आखिर त खुल्ला समाज न हो, जानकारी भइसकेपछि अब यो अस्थिरतालाई अन्त्य नै गरौँ। 32 सिट 4 सिट 5 सिटसँग मिलाएर होइन, दुई पार्टी मिलेपछि त अब दुई पार्टीले नै एक आपसमा तलमाथि गर्दाखेरि यस्तो परीक्षामा हामी छौँ नि। अहिले यहाँले प्रारम्भमा भन्नुभएको छ नि मेजोरिटी छ भन्दैमा हुने छैन। कङ्ग्रेस एमाले पनि एउटा यस्तो परीक्षामा छ जुन परीक्षा फेल खायो भने लोकतन्त्रको मुख्य शक्ति, यो संविधान निर्माण गर्ने मुख्य शक्ति नै कमजोर हुने अवस्था बन्छ। हेर्नुहोस्, यसपालि तलमाथि गर्ने ठाउँ छ भन्ने मलाई लाग्दैन र कङ्ग्रेसले पनि त्यो गर्दैन भन्ने मलाई विश्वास छ। हाम्रो तर्फबाट यसपालि तलमाथि हुँदै हुँदैन। ढुक्कसँग यो सरकारलाई लानेर 84को निर्वाचनमा एमालेको एकलौटी बहुमत बनाउने हिसाबबाट हाम्रो तयारीहरूमा हामी जुटिसकेका छौँ।
भनेको 2079 साल मङ्सिर 4 पछि फागु पुस 10 गते आइसकेपछि पुस 26 मा जुन घटना घट्यो त्यसपछि माघमा नेकपा एमाले सुरुवाती चरणबाटै मिसन 84 भनेर हिँडिराखेका छ। अहिलेको वर्तमान गठबन्धन त्यो मिसन 84कै पाटो हो या साँच्चीकै जनतालाई आत्मसात गरेर बनेको अस्थिर राजनीतिलाई स्थिर गराउन बनेको पार्टी हो? अलिकता बताउनुहोस् त।
होइन, पहिलो कुरा त हामी हेर्नुहोस्, अहिले मुलुकमा समृद्धता हासिल गर्न स्थिर सरकार बिना कुनै पनि योजना कार्यान्वयन हुन सक्दैन। प्रदेशमा केन्द्रमा सरकार तलमाथि हुने बित्तिकै प्रदेशका सरकार पनि तलमाथि हुने। हेर्नुहोस् है, प्रदेशमा पनि बजेटको कार्यान्वयनको अवस्था हेर्नुहुन्छ भने 30-35को हाराहारीमा चाहिँ देखिरहेको छ। राम्रो बजेट कार्यान्वयन काठमाडौँ महानगरपालिका यसो र उसो भनिरहेको छ, बजेट कार्यान्वयनको अवस्था के छ? 40भन्दा तल चाहिँ बजेट कार्यान्वयनको अवस्था छ। यो सबै कुरा अन्त्य गर्न स्थिर सरकारको आवश्यकता भित्रैदेखि बोध गरिएकै हो दुवै पार्टीले। अब पनि हामीले दाउपेचको राजनीति गर्दाखेरि चाहिँ हामीले समृद्धता हासिल गर्न सकिन्न र यदि समृद्धता हासिल गर्न सकेन जनतालाई यस
नेपाली राजनीतिको चतुर खेलाडी नेकपा एमालेका अध्यक्ष फागुन 21 गते माओवादीसँग समीकरण 84सम्म जान्छ, ढुक्क भएर काम गर्नुहोस् भन्ने नेकपा एमालेका अध्यक्ष एकाएक असार 17 गते राति बदलिनुहुन्छ। 18 गते प्रतिपक्षमा गएका प्रचण्डले भने जस्तो बिचौलियालाई मिलाउनको लागि जानुभयो उहाँहरू।
न त्यो कुनै त्यस्तो कुरै छैन। जो मुलुकमा निराशा देखा परिरहेको छ नि, यो निराशालाई आशामा रूपान्तरित गर्न स्थिर सरकारको आवश्यकता थियो। त्यो स्थिर सरकार प्रचण्डजीसँग मिलेर मात्रै स्थिर सरकार हुने अवस्था थिएन। हेर्नुहोस् एउटा। दोस्रो कुरो, प्रचण्डजी यति धेरै अस्थिर हुनुभयो कि 6-6 महिनामा तलमाथि गर्ने जो परिस्थिति त यथार्थ हो नि, त्यो यथार्थ परिस्थितिलाई चिर्नकै लागि हामीले कुनै रहर सामान्यतया यहाँले जो अघि प्रिन्सिपल भन्नुभयो, दुनियाँभरि हेर्दाखेरि मेजर दुई दल एउटा सत्तामा एउटा प्रतिपक्षमा बस्छन्, तर मेजर दुई दल मिलेर देश बनाउनु हुँदैन भन्ने कुरा छैन। अब तपाईँ म साउथ अफ्रिकाकै उदाहरण दिनुहोस् कि त्यहाँ सबै प्रमुख दलहरू मिलेर सरकारमा जान्छन् गर्छन् होइन।
यस।
भारतमा अघिल्लोचोटि मोदीजीको एक्लै एब्सोल्युट मेजोरिटी थियो, तर पनि उहाँले गठबन्धनका दलहरू सबैलाई सत्तामा साझेदारी गरेर मुलुकलाई अगाडि बढाउने दिशामा जानुभएको थियो। त्यस कारणले कुनै संसदीय अभ्यासमा चाहिँ मेजर दुई दल चाहिँ मिल्न मिल्दैन भन्ने कुनै सिद्धान्त पनि होइन। व्यवहारमा आवश्यकताले जे खोज्छ त्यो चिजमा गएर अब अहिले सातै प्रदेशमा पनि कहीँ तलमाथि नहुने गरी स्थिर सरकार बनाउने र केन्द्रमा नै स्थिर सरकार बनाएर आखिर त हाम्रो गोल भनेको त समृद्ध नेपाल निर्माण गर्ने कुरा हो, त्यो दिशातर्फ अगाडि बढ्ने हो।
अब त्यसो भए तपाईँले भने जस्तो विशुद्ध टु पार्टी मिलेका छन्, स्थिर सरकारका लागि, विकास र समृद्धिका लागि, के अरे सुखी नेपाली समृद्ध नेपालको लागि तपाईँले यो भनिराख्नु भएको छ। तर यहाँ सरकार आइसकेपछि अब म ट्याक्कै सरकारतिर आउन चाहेँ। यो सरकार बनिसकेपछि जुन 7 बुँदा संसदमा प्रस्तुत गरियो र संविधान संशोधनको कुरा गरिएको छ। अब मैले संविधान विश्वासको मत लिँदै गर्दा 2/3 भन्दा बढी मत यो सरकारले प्राप्त गरेको अवस्था छ। संविधान संशोधन र थ्रेसहोल्डका कुरा गर्दै गर्दा साना दलहरू बिच्किएको अवस्था छ। टु पार्टी सिस्टम गराउन खोज्यो, देशमा अधिनायकवाद लाद्न खोज्यो, साना दलहरूलाई हेपे ठुला दलले, पुराना दलले भन्ने चर्चा छ। यसलाई कसरी बुझाउँ सर?
होइन, अब वास्तवमा यो कुनै थ्रेसहोल्ड पनि एउटा कुरामा कुरा चलेको हो। संविधान समग्र रूपमा केही सुधारको आवश्यकता आम जनताले अनुभूति गरेकै छन् र संविधान एउटा गतिशील दस्तावेज हो। भारतमा पनि सयौँ पटक अकाटे छैन।
यो अकाट्टे छैन।
अमेरिकामा 200 वर्षदेखि एउटै संविधान चलेको छ। भारतमा पनि 1949मा आएर 1950बाट लागू भएको संविधान आज पनि जस्ताको तस्तै लागू भइरहेकै छ। पटक पटक संशोधन भएको छ। हामीले सामान्य केही प्राविधिक विषयमा संशोधन गर्ने कुरा बाहेक ठोस रूपमा हामीले संशोधन गरेका छैनौँ। अब विशेष गरी समानुपातिक निर्वाचन प्रणालीका सन्दर्भमा धेरै प्रश्न उठेको छ, होइन। अब समानुपातिक समावेशितालाई हामी कुनै चुनौती दिने कुरै छैन। मुलुकले जे आत्मसात गरेको छ कि यो संविधानको मूल स्पिरिटभित्र समानुपातिक सहभागिता, समावेशिताका कुरा, यी सबै कुरा पर्छन्, त्यसमा हाम्रो अन्यथा होइन। तर प्रतिनिधि सभामा जुन ढङ्गबाट हामीले गऱ्यौँ र प्रदेशहरूमा पनि जुन ढङ्गबाट गरिरहेका छौँ यसका बारेमा रिभिजिट गर्नुपर्छ कि अरू केही इस्युहरूमा पनि रिभिजिट, अब जस्तो समन्वयका कुरा, प्रदेश र सङ्घका समन्वयका कुराहरूका सन्दर्भमा केही रिभिजिट गर्नुपर्छ कि यो विषयमा खालि छलफल हामी गर्छौँ भन्ने कुरा हामीले गरेको हो। अब कहीँ चाहिँ थ्रेसहोल्ड बढाएर दलहरू अरू साना दलहरूलाई अन्यथा गर्ने भन्ने कुरा पनि छैन त्यसमा। तर कस्तो भने अब एकदमै साना दलहरू बढीभन्दा बढी सृजित हुँदाखेरिका समस्याहरू त हामीले संविधान निर्माण गर्दा 64मा यति धेरै भोग्यौँ, हेर्नुहोस् 70मा आइपुग्दा हामी पनि थियौँ। हरेक एउटा एउटा कुरामा अनावश्यक चाहिँ विखण्डन खडा गरिदिने जे परिस्थिति हो त्यसले त मुलुकको समृद्धतातर्फ जाँदो रहेनछ भन्ने कुरा हामीले अन्तर्राष्ट्रिय जहाँ जहाँ संसदीय अभ्यास हेर्नुहोस्, चाहे बेलायत हेर्नुहोस्, चाहे अमेरिका हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, जहाँ पनि त्यो देखिन्छ। त्यो चाहिँ जनताको अभिमतबाट हुने कुरा। हामीले चाहेर पनि अब त्यहाँ कङ्ग्रेस एमाले मात्रै मेजर दुईवटा दल रहोस् भनेर हामीले चाहेर हुने होइन, जनताको अभिमतबाट त्यो प्रमाणित हुने कुरा हो। त्यस कारण कोही पनि आत्तिनु पर्दैन, जनताको मत लिन सक्यो भने त भइ त हाल्यो त।
भनेको जुन अहिले बाहिर चर्चा चलिराखेको छ नि, त्यो त्यसमा सत्यता छैन।
हजुर, त्यो ढङ्गबाट हाम्रो छलफल कुनै भएको छैन।
त्यसो भए एउटा कुरा जुन यही संविधान संशोधनको मुद्दालाई लिएर प्रतिपक्षमा गएको माओवादी केन्द्र 8 वर्ष अगाडि एउटा सम्झौता गरेको थियो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा, अहिले त्यसलाई फेरि बिउताउन खोजेको देखिन्छ, भान देखिन्छ। भनेको यो विषय उठ्ने सम्भावना कतिको छ? संविधान संशोधन गर्ने भन्दै गर्दाखेरि तपाईँहरूले समानुपातिक निर्वाचन प्रणालीको जुन विषय उठाइराख्नु भएको छ, उसले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्दैछ, कुरा उठाउँदैछ, यसलाई कसरी बुझौँ? तपाईँ त कानुन लेखेको मान्छे, संविधान लेखेको मान्छे।
नारायणजी, यो सबै कुरा के रहेछ भने जस्तो सङ्घीयता वा एकात्मक, यो पनि एउटा साधन हो, साध्य होइन। त्यसै गरी संसदीय प्रणाली वा राष्ट्रपतीय प्रणाली सफल भएका वा असफल भएका दुईटै अभ्यासहरू हामीसँग छन्। राष्ट्रपतीय प्रणालीमा अमेरिका जस्ता देशहरूमा काफी सफल भएर गएको छ। संसदीय प्रणालीमा भारत, बेलायतले राम्रो गरेको छ भन्न मान्न सकिन्छ। यी सबै साधन हुन्, मिन्स हुन्। अब साध्य त कसरी सुख र समृद्धि नेपाल निर्माण गर्ने होला नि, त्यो चिजमा हाम्रा अभ्यासहरू भर्खर हामीले सुरुवात गरेका छौँ। अहिले यो कुनै त्यसमा मेन स्पिरिटमै तलमाथि हुने चाहिँ मैले अहिले कुनै सम्भावना देख्दिनँ। भोलि अब 20औँ वर्ष 30औँ वर्षको अनुभवपछि होइन, संविधानको प्रयोगको क्रममा अब यो संसदीय अभ्यास नेपालको सन्दर्भमा चाहिँ असफलै हो। अब हामी चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली वा प्रत्यक्ष प्रधानमन्त्री प्रणाली, हामीले पनि प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेकै हो एमाले पनि। त्यस्तो हुँदाखेरि हामी रिथिङ गरौँला, तर आजको मितिमा त्यो विषयमा रिथिङ हुने अवस्था चाहिँ मैले देख्दिनँ नारायण।
भनेको संविधान संशोधन भनेको त्यही निर्वाचन प्रणाली मात्रै छुने हो?
होइन, निर्वाचन प्रणाली बाहेक अरू के हुन सक्छ? जनताले चासो सरकार गरेर।
होइन, जनताको चासो मैले बताइदिउँ, धर्मनिरपेक्षताको छ, सङ्घीयताको छ, होइन, गणतन्त्रकै छ।
हजुर,
अब के हुन्छ
होइन, गणतन्त्र सङ्घीयता जस्ता विषयमा अहिले तलमाथि हुने कुनै सम्भावना छैन। जनताको जनआन्दोलनको बलमा धर्मनिरपेक्षतामा नि अहिले केही तलमाथि हुँदैन।
धर्मनिरपेक्षताको विषय?
हेर्नुहोस्, राज्यको एउटा अमुक धर्म हुनुपर्छ भन्ने मान्यता, त्यो तर्क पछाडि कुनै तर्क छैन क्या। हेर्नुहोस्, जनताले हिन्दू धर्म हामीले त्यसै कारणले संविधान लेख्दा बडो प्रष्टसँग लेखेका छौँ। के लेखेका छौँ भने कि सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा हो है। दुनियाँले जेसुकै बुझुन्, तर नेपालको कन्टेस्टमा धर्मनिरपेक्ष भनेको सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा गर्ने कुरा हो, पाइन्छ यो देशमा भन्ने कुरा प्रष्ट लेखिसकेपछि हिन्दू राज्य हुँदा यहाँ बहादुरी हुने अनि हिन्दू राज्य नहुँदा चाहिँ हामी हारेको हुने कुनै देख्दिनँ र हिन्दूहरूले त्यसो हुँदा आफूलाई कमजोर ठान्नुपर्ने मैले देख्दिनँ।
अब ती 7 बुँदासँग जोडेर असार 17 को सहमतिलाई लिएर बाहिर के चर्चा छ भने स्वार्थको समूह मिल्यो। यसमा शङ्का गर्ने ठाउँ धेरै छन्, बाहिर धेरै चर्चा छ, किनकि विषय सुशासनका विषय थिए, विभिन्न फाइलका विषय थिए। एकाएक समीकरण परिवर्तन हुनु विभिन्न आशंकाहरू छन्। यसलाई चिर्नको लागि यो सरकारले चालेका कदम अलिकता नियालौँ न, एक महिना भइसक्यो, के के भइराखेका छन् तपाईँको नजरबाट?
होइन, सरकार त भर्खर बनेको छ, कम्तीमा पनि 100 दिनलाई त हनिमुन पिरियड पनि होइन, तर पनि एउटा पनि
होइन, काम गर्नेलाई 100 दिन किन चाहिन्छ र सर? 1-2 दिनमै सुरुवात हुन्छ, एक महिनामा सुरुवात हुन्छ।
यति मात्रै निवेदन गर्न चाहन्छु कि सामान्य केपी ओली प्रधानमन्त्री भइसकेपछि एउटा पनि विवादास्पद निर्णय भएको छैन। मान्छेहरूले जबरजस्त रूपमा विवादास्पद निर्णय भनिकन उद्योग बन्द भएको उद्योगलाई खोल्न खोज्दा अब कहीँ पाएर छुट कर छुटको गरे विद्युत महसुल तिर्नु पर्दैन भनेको छ यो सरकारले, कि अहिले हजारौँ मजदुरहरूले चाहिँ रोजगारी बन्द नगर र उद्योग खोला। उद्योग बन्द हिजो कङ्ग्रेसले बेचेरै उद्योग कल कारखाना बन्द गराउने परिस्थितिको निर्माण गर्यो। 16वटा उद्योग त एकै मितिमा चाहिँ बेच्यो। हेर्नुहोस्, भृकुटी कागज कारखाना, छाला जुत्ता कारखाना लगायतको हामीले त अहिले बन्द गरेका उद्योगहरूलाई खोल्नका लागि उत्प्रेरणा दियो अहिलेको सरकारले र रोजगारी सिर्जना, उत्पादनसँग सम्बन्ध, अन्तर सम्बन्ध, यी सब कुराको सुरुवात गरेको छ। अर्थात् अहिले तपाईँ सेयर मार्केटदेखि अरू सबै कुरा हेर्नुहोस् न, एउटा आशा जगाएको छ। यो एक महिनाभित्र मैले यति भन्न सक्छु कि एउटा आशा जगाएको छ। दोस्रो, शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पार्ट कि हामीले त्यत्रो ठुलो सेना व्यवस्थापन खालि मैले त्यो पार्टमा पनि कि केपी ओली अथवा नेकपा एमालेको नेताहरू शान्ति प्रक्रियालाई चाहिँ अन्त्य नै गर्न चाहन्नन् भनेर जुन अभियोजन गरिरहेको थियो नि, होइन रे, एमालेलाई लगाएको थियो नि कि अहिले एमालेकै नेतृत्वमा केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि शान्ति प्रक्रियाको गाँठो जहाँनिर बन्द भयो गाँठो थियो, त्यो बन्द गाँठोलाई खोल्ने काम त हामीले व्यवहारबाट प्रमाणित गऱ्यौँ नि।
त्यहाँ आउँछु म, त्यहाँ आउँछु। दोष जति एमालेलाई लगाइएको थियो।
त्यस कारणले अहिले मैले अहिले नै ठ्याक्कै यो अब जस्तो विगतमा हाम्रो सरकार केपी ओलीको सरकार 3 साढे 3 वर्ष हुँदाका फेरेस्ती एक घन्टा पनि भनेर नसकिने फेरेस्ती छन् विकास निर्माणका सन्दर्भमा। तर अहिले यो सरकारले त त्यो गर्ने बेला भएको छैन। बजेट अर्काले ल्याइदिएको छ, त्यो बजेटमा रिभिजिट हामीले गरे पनि छैन। त्यसलाई कार्यान्वयन गर्ने कुरा नै भयो, जहाँनिर कार्यान्वयनमा बाधा होला त्यो बेलामा मङ्सिरतिर केही कुरा यसमा समीक्षा गर्नु पर्ला, तर आजको मितिमा त्यो पनि गर्न सक्ने अवस्थामा छैन। अहिले सुशासनका लागि सुनिश्चितता गर्ने, विधि कानुनहरू निर्माण गर्न छुटेका कानुनहरू निर्माणको तयारी गर्ने यो काममा यो सरकार लागिरहेछ।
अब यो भन्दै गर्दाखेरि एक महिनाको सुरुवातमै कङ्ग्रेसभित्र खटपट सुरु भयो, कङ्ग्रेससँग खटपट सुरु भयो। कङ्ग्रेसकै नेताहरू चाहिँ सत्ता सहकार्यको भागबण्डालाई लिएर अलिकता सशङ्कित छन् वर्तमान सरकारको नेतृत्वसँग। यसमा सत्यता छ?
होइन, मूलत उहाँहरूको आन्तरिक जीवनको कुरा हो जस्तो लाग्छ।
चाहे त्यो संसदमा हेर्नुहोस्, चाहे त्यो बाहिरका अभिव्यक्ति हेर्नुहोस्। र जुन सत्ता सहकार्यको भागबण्डाको मैले कुरा गरेँ, राजदूत नियुक्ति, कर्मचारी सरुवाको विषय, पछिल्लो समय सरकार बनेको 2 साताभित्रै 22 जना सचिवहरूको सरुवा, साउन 31 गते 59 जना सहसचिवको सरुवा र परराष्ट्र सचिवलाई जुन बेल्जियमको राजदूत बनाइयो र त्यसको ठाउँमा एकजना सहसचिवलाई सचिव बनाउनको लागि यो तिगडम गरियो, जसबाट कङ्ग्रेसमा असन्तुष्टि देखिएको छ। परराष्ट्र मन्त्री नै खुसी हुनुहुन्न। मैले अहिले जति पनि कुराहरू गरेँ यसमा सत्यता छ?
होइन, यसमा कुनै सत्यता छैन। हेर्नुहोस्, किनभने यो सबै नियमित प्रक्रिया हुन्। सहसचिव सरुवा, सचिव सरुवा, सचिवहरू त कामको क्षमताको आधारमा फेरि सम्माननीय प्रधानमन्त्री केपी ओली आफै नै प्रत्यक्ष रूपमा सचिवहरूसँग नियमित डे टु डे उहाँले 15 दिनमा त रिपोर्ट लिने, त्यसको समीक्षा गर्ने, सारा चिज आफै गर्नुहुन्छ। त्यसको क्षमताको आधारमा केही तलमाथि गरेर चेन्ज फेन्ज गरेको कुरा बाहेक कसैलाई कुनै कारवाही भएको छैन, केही छैन। र परराष्ट्र सचिवको ठाउँमा जो राईजीलाई ल्याउन खोजिँदैछ, युएनदेखि विभिन्न ठाउँमा बसेर धेरै राम्रो काम।
भनेको आफ्नो मातहतको आफूले मन खाएको मान्छे ल्याउन लाग्यो होइन?
नो नो नो, मलाई लाग्छ सिनियर मध्येबाटै उहाँहरूमध्ये कोही न कोही आउलान् होइन। त्यस्तो हुँदाखेरि मलाई लाग्छ अरू पनि कम्पिटेन्ट साथीहरू छन् त्यहाँ। अब अहिले फेरि परराष्ट्र सचिवसँग सहमतिमै मलाई लाग्छ उहाँले असहमतिमा राजदूत जस्तो पदमा पठाउने कुरै हुँदैन होइन। त्यसकारण त्यसमा कुनै सत्यता छैन। सक्षम त्यहाँ परराष्ट्र मन्त्रालयमा भएका सक्षम सहसचिवहरू मध्येबाट सचिवको नियुक्ति हुन्छ, त्यो अन्यथा हुँदै होइन। र त्यसमा मलाई लाग्छ परराष्ट्र मन्त्रीसँग असहमति खै कहाँ सुन्नुभयो, मैले त सुनेको छैन।
दुई दलको सरकार छ, दुई दलको सरकारको नेतृत्व गरेको नेतृत्वकर्ताको निर्णयमा त्यो दलभित्रका सदस्यहरूबाटै संसदमा विरोध हुन्छ, प्रतिवाद हुन्छ। यसलाई कसरी बुझौँ त त्यसो?
त्यो त यस्तो भयो, लोकतन्त्रमा हेर्नुहोस् त्यो नियमित प्रक्रिया हो। तपाईँ अमेरिकामा हेर्नुहोस् कि अमेरिकामा आफ्नो सभामुखलाई 17चोटि एब्सोल्युट मेजोरिटी छ तर भोट हाल्दैनन्। ब्रेक्जिट जस्तो विषयमा चाहिँ बेलायतमा संसदीय दलको व्हिपलाई त्यहाँ बेलायतमा मानेनन् होइन। अब कि बेलायत चाहिँ युरोपियन युनियनमा बस्ने कि नबस्ने भन्ने विषयमा त्यत्रो भोटिङको अवस्था भयो, दलको व्हिपलाई पनि त्यहाँ नमानेको अवस्था भयो। अब यो त संसदीय प्रणालीमा अलिकति सांसदहरूले बोल्ने केही असहमति बजेटको पार्ट हुन्छ, कसैलाई बजेट बढी पर्यो घटी पर्यो होइन, आफ्नो निर्वाचन क्षेत्र केन्द्रित हुन्छ, बोलेपछि अलिकति बजेट पाइन्छ कि भने जस्तो कारणले बोल्ने कुरा अलग हो। संस्थागत रूपमा नेपाली कङ्ग्रेस र एमालेको बिचको सम्बन्ध चाहिँ सुमधुर छ। मलाई त्यसमा चाहिँ कोही आशंका मैले देख्दिनँ, आशंका देख्दिनँ।
तपाईँले यो भन्दै गर्दा कङ्ग्रेसकै पदाधिकारी महामन्त्रीले बोलेको कुरालाई मैले कोट गर्न खोजेको कि बक्यौता छोड्दिन नसकिने, एक सुका पनि छोड्न हुन्न, छोडिन्न।
हो हजुर,
विभिन्न प्रकरणमाथि चाहिँ छानबिनलाई ओझेलमा पार्ने वा रोक्ने काम चाहिँ स्वीकार्य हुँदैन। हेर्नुहोस् है, रातारात मिल्नु, अर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्नु, यस्ता आरोप हामीलाई लागेका छन्। आरोपबाट भाग्ने होइन, जनतालाई प्रष्ट पार्नुपर्छ भनेर यी मैले तिनवटा जुन विषय मैले कोट गरेँ नि।
होइन म यहाँलाई भन्छु त्यसमा अब बक्यौता हामी त एक रुपियाँ पनि छोड्ने कुरा छैन। यस अगाडिको सरकारले अस्ति सार्वजनिक लेखा समितिको सभापतिले पार्लियामेन्टमा उभिएर 16 अरबभन्दा बढी पैसा चाहिँ यस अगाडिको सरकारले चाहिँ विभिन्न उद्योगहरूलाई चाहिँ छुट दिएको भन्ने प्रमाणसहित उहाँले पेस गर्नुभएको छ। हामीले सिङ्गल डिसिजन गरेका छैन। हामीले त खालि उद्योग बन्द नगर, उद्योग खोला भाइ, अनि किस्ता कुन समयमा लिन सक्छौ प्लान पेस गर भनेर हामीले भनेको र उद्योग खुल्यो पनि रोजगारी सिर्जना भयो, उत्पादन हुन सुरु गर्यो। उत्पादन अन्त्य गर्ने बित्तिकै त तपाईँले मुलुक कसरी समृद्ध बनाउन सक्नुहुन्छ र भएका कल कारखाना सारा बन्द गर्ने एक रुपियाँ भनेको छ।
होइन, एक रुपियाँ पनि छोडिन्न भन्नु भएको छ र तपाईँले?
हामी कुनै छुटको कुरा एक सुक्का पनि
लेखा समितिमा त बाहिरबाट एउटा प्रतिवेदन आयो, त्यही प्रतिवेदन पास गर्न खोजिया थियो भनेर बाहिर त निकै चर्चा भयो त।
होइन नि। सार्वजनिक लेखा समितिको सभापतिले 22 मिनट समय लिएर संसदमा, 20 मिनट पनि होइन, 22 मिनट समय लिएर प्रचण्ड सरकारको पालामा अथवा अघिल्लो सरकारको पालामा जे छुटका निर्णयहरू गरे त्यसको विषयमा हामीले सार्वजनिक गऱ्यौँ एमालेको तर्फबाट। त्यसकारण हामीहरूको कुरा के गर्नु भने अहिले एक पैसा छुट दिने सरकारले निर्णय गरेको छैन, हाम्रो यो छुटको कुरै छैन। तर आम जनताले चाहिँ उद्योग कारखाना खोल भनेर भन्दाखेरि काटिएको विद्युत खोला भन्दाखेरि चाहिँ कतै छुट पो दिएको कि भन्ने भ्रम हो, कुनै हालतमा होइन र छोड्दैन। उद्योगपतिहरूसँग
भनेको जुन आरोप तपाईँहरूलाई छ नि बिचौलिया उद्योगपतिहरूको, पाइ पाइ हिसाब लिनुहुन्छ, यो बक्यौता रकम उठ्छ।
यस पाइ पाइ हिसाब गरेर हामी लिन्छौँ, हिसाब गरेर लिन्छौँ, छुट गर्दैन। उठ्छ, उठ्नुपर्छ, उठ्छ, उठाउने हो। उद्योग बन्द गराएर होइन, चलाएर उठाउने हो। उद्योग बन्द गरेर उठ्दैन झन्। तपाईँ लिलामको प्रक्रिया जग्गा लिएर राज्यले के गर्ने र उद्योग चलाएर उत्पादनसँग सम्बन्ध जोड्दै किस्ताबन्दी रूपमा त्यो पैसा उठाउनुपर्छ। हामीले कहीँ पनि एक वाक्य पनि बोलेको छैनौँ, हामी छुट दिने कुरा हामीले भनेका छैनौँ, यो सरकारले निर्णय गरेको पनि छैन। अब जहाँसम्म दोस्रो तपाईँले फाइलको कुरा गर्नुभएको छ, हामी खुला छौँ।
ओके, अब
हामीले प्रधानमन्त्री, हाम्रो सामान्य प्रधानमन्त्री प्रतिपक्षको नेता हुँदा नि पटक पटक भन्नुभयो। अब र के कुरा गर्ने, अब गिरिबन्धु टी स्टेटको फाइल के हो त्यो भनेको, त्यहाँ कुनै फाइल छ र? त्यो त पार्लियामेन्टले विधेयक कानुन पास गरेको विषय हो, सर्वसम्मति ढङ्गबाट पार्लियामेन्टमा विधेयक कानुन पास भएको।
नीतिगत रूपमा भ्रष्टाचार भयो
नो नो नो, नीतिगत होइन, त्यो कुनै पार्लियामेन्टले कानुन पास गरेको कुरा पनि नीतिगत भ्रष्टाचारको प्रश्न आउँछ।
होइन, अदालतले पनि त भनिसक्यो नि।
अदालतले त यस्तो भन्यो, अदालतले यसरी के भन्दाखेरि जग्गा विगतमा जुन प्रयोजनको लागि दिएको हो त्यो प्रयोजन बाँकी तलमाथि नगर्नु भनेको छ, ठिक छ, त्यो हकमा कार्यान्वयन नै भइहाल्छ।
कहीँ दिएको पनि छैन। त्यसमा के कुन फाइल उठ्छ र? हामीले सामान्य प्रधानमन्त्रीले भन्नुभयो गिरिबन्धुको फाइल उठायो हुन्छ नि भनेर पटक पटक अघिल्लो हामी प्रतिपक्ष आउँदैन भने उठ्यो त, उठ्न सक्ने खाले फाइल हो त। अनि अब जस्तो बालुवाटारकै कुरा गरौँ न, बालुवाटारको त्यो साप उजागर गर्ने र त्यो जग्गा राज्यका नाममा ल्याउने सरकारको केपी ओलीको सरकार हो। मान्छेले बालुवाटार भन्दाखेरि होइन केपी ओलीको सरकारले चाहिँ बालुवाटारको चाहिँ जग्गाको केही कामै नगरे जस्तो गरिकन बालुवाटारमा पनि एमालेलाई जोड्न प्रयत्न गरिन्छ। विष्णु पौडेलले एउटा जग्गा जुन जग्गा उहाँले किन्नुभयो तह चौथो तहमा किन्नु भएको छ र फिर्ता गर्नुभयो।
हेर्नुहोस् त, आइरहेको छ त आरोप त, जग्गा फिर्ता गरेपछि न्याय पाइने रहेछ।
आरोप चौथो होइन, नो नो नो, तपाईँले नारायणजी तपाईँले कहीँ गएर आजको मितिमा रूपन्देहीमा गएर एउटा कित्ता जग्गा किन्नुभयो भने चार तह तपाईँले बुझ्नुहुन्छ र एक तह किन्ने हो नि, एक तह स्रोत के हो भन्ने बुझ्ने हो नि। त्यो चौथो तहमा किन्दा पनि उहाँको प्रश्न उठिसकेपछि त्यो जग्गा उहाँले फिर्ता गर्नुभएको छ। अरूलाई अख्तियारले अरू जसले फिर्ता गरेन उनीहरूलाई पनि मुद्दा लगाउँदाखेरि खालि फिर्ता प्रयोजनको लागि मात्रै मुद्दा लगाएको, विष्णु पौडेललाई कुनै विशेष राहत दिएको अवस्था होइन। तर आम मान्छेमा यो चिजको जे भ्रम छ, अरू जुनसुकै फाइल जस्तो कि भुटानी शरणार्थीको कुरा छ, सुनकाण्डको थप अनुसन्धानको कामहरू अहिले भइरहेको छ। हाम्रै पालामा गोरेहरूलाई पक्र्नेदेखि सबै काम कसले सुरुवात गर्यो? केपी ओलीकै पालामा सुरुवात गरिएका काम हुन् नि। त्यसकारण हामी कुनै पनि फाइल पार्लियामेन्ट्री कमिटी बनाएर हेर्ने हो कि सहकारी सम्बन्धी अहिले जो अनुसन्धान भइरहेछ, थप अनुसन्धान सिआइबी लगायत विभिन्न निकायले पनि गर्दैछ होइन, कुनै पनि फाइलको पाइ पाइ फेस गर्न एमाले तयार छ। त्यस कारणले उहाँले अब जहाँसम्म राति कति बेला के भयो भन्ने कुरा त्यो त उहाँहरूले कङ्ग्रेसका साथीहरूले कङ्ग्रेसको आफ्नो लिडरलाई भन्नु पर्यो के आवश्यकताले यो सरकार गठन भयो भन्ने जस्ता विषयमा काफी छलफल भएर उहाँहरूले कुनै विमति राखेको पनि होइन।
सत्ता पक्षकै सांसद सत्तालाई नै सत्ताप्रति नै असन्तुष्टि पोखिराखेको छ भनेपछि कसरी बुझौँ भन्न खोजे मैले त।
होइन, खालि यसमा चाहिँ अब हाम्रो अलिकति गलत अभ्यासहरू हामी सुरुवात गर्दैछौँ हरेक दलमा। हेर्नुहोस् होइन, प्रजातन्त्रको नाममा अराजकता निम्तँदैछ, हिरोइजमले घर गरिरहेछ, यसो बोल्दाखेरि म बढी पपुलर हुन्छु कि। कङ्ग्रेसमा महामन्त्री दयको त्यस्तो विचार छ भने मेजोरिटी गरेर कङ्ग्रेसले चेन्ज गरेर अर्को सरकार बनाए भइ त हाल्यो त। तर त्यहाँ केही गर्न नसक्ने अनि खालि पपुलारिटीको लागि बोल्ने चिजले चाहिँ कुनै अर्थ राख्दैन। कङ्ग्रेसमा युनानिमसली
यसले यो गठबन्धनलाई असर गर्छ कि गर्दैन?
गर्दैन, मलाई चाहिँ कुनै हालतमा गर्छ जस्तो लाग्दैन। यसको गठबन्धन कङ्ग्रेसमा देउबाजीको आफ्नो एब्सोल्युट मेजोरिटी पनि छ। फेरि उहाँहरूले कतिखेर कङ्ग्रेसको बैठकमा एमालेसँग गठबन्धन गर्न हुँदैन भनेर विमति राख्नु भएको छ कसैले? एकजना सिङ्गल एकजनाले दर्ता गर्नु भएको छ। सर्वसम्मत कङ्ग्रेसको पनि निर्णय हो र एमालेको पनि सर्वसम्मत निर्णयको आधारमा यो सरकार 84सम्म लाने भन्ने समझदारीका साथ बनेको छ। यो समझदारीबाट हामी ब्याक हुँदा म त के भन्छु भने हामी धेरै हिसाबले फेल हुने कुरा हो।
कानुनी पाटोले हेर्नुहोस् त, कङ्ग्रेसको 14औं 15औं महाधिवेशनको कुरा चलिराखेका छन्। तपाईँहरूले 84सम्म शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने भनेर भनिदिनु भएको छ। प्रधानमन्त्री कसरी बन्छ कङ्ग्रेसमा? सभापति हुन पर्यो, त्यसको संसदीय दलको नेता हुन पर्यो। अब महाधिवेशन 2 वर्षभित्रमा गर्न पर्ने अवस्था छ। तपाईँहरूले 84सम्म देउवालाई प्रधानमन्त्री बनाइदिनु भएको छ। कस्तो सहमति गरे तपाईँहरूले?
होइन, देउबा होइन, नेपाली कङ्ग्रेसको नेता प्रधानमन्त्री हुने हो। कुनै कारणले संसदीय दलको नेतामा देउबाको सट्टा अर्को जो आए पनि हामीले छोड्ने हो नि।
तपाईँले हेर्नु भएको छ 4 नम्बरको बुँदा, नेपाली कङ्ग्रेसका सभापति श्री सभापति भनेको छैन, श्री शेरबहादुर देउवा भनेर लेखिदिनु भएको छ।
होइन, आजको मितिमा त प्रश्न कुरा के हो भने होइन, हामी सुन्नु, सरकार गठन गर्ने बेलामा दलको नेता नै प्रधानमन्त्री हुन्छ भन्ने अनुमान गर्ने कुरा हो नि।
कानुनी रूपमा के हुन्छ हेर्नुहोस् त त्यो।
त्यो होइन, त्यो चेन्ज हुन्छ।
तर त्यहाँ तपाईँहरूले त नेतै त्यो 15औं महाधिवेशन पख्नुहोस् न, नेतृत्व चेन्ज होला, उहाँ अब 15औं महाधिवेशनपछि म सभापति खान्न भन्नुभएको छ।
त्यसमा त
तपाईँहरूले भन्नुभएको छ 15औं महाधिवेशन यही 82-83मा सकाउनु पर्छ, 84सम्म शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिइराख्नु भएको छ।
सुन्नु, त्यसमा त हामी कहिलेकाहीँ शाब्दिक व्याख्या गर्न पनि मिल्दैन। अहिले दलको नेता र पार्टी सभापति शेरबहादुर देउबाजी हो कङ्ग्रेसको, त्यस नाताले त्यहाँ लेखियो। भोलि अर्को दलको नेता हुने बित्तिकै त अर्को प्रधानमन्त्री त हुँदै हुँदैन नि, त्यसमा सँगै होइन संशोधन हुन्छ।
भनेको त्यो सहमति संशोधन हुन्छ
त्यसको स्पिरिट त्यही हो कि नेपाली कङ्ग्रेसको संसदीय दलको नेता भोलिको बाँकी अवधि 2 वर्षपछि चाहिँ सरकारको नेतृत्व उहाँले गर्ने भन्ने नै हो।
होइन? संसदीय दलको नेता भन्नुभयो भने के शेरबहादुर देउवा भनिदिनु भएको छ। कङ्ग्रेसका नेताहरूले धेरै दुखिसो गर्नु भएको छ यो।
ठिक छ, त्यसमा कहीँ भाषा शब्द हाम्रो स्पिरिटमा तलमाथि छैन।
ओके, त्यसो भए अब ठिक छ।
हजुर,
अब सरकार त बन्यो, सरकार बन्न त बन्यो, 7 बुँदा सार्वजनिक पनि भए, 7 बुँदामा केही कुराहरू हामी गऱ्यौँ। तर सरकारले जनतालाई हामी यो यो गर्छौँ भनेर चाहिँ हाम्रो विगतका सरकारले गरे जस्तो ए यस्तो यस्तो हुँदैछ है, हामी यो यो गर्दैछौँ, यो यो काम यसरी गर्दैछौँ, जनतालाई यसरी गर्दैछौँ भन्ने त्यो न्यूनतम साझा कार्यक्रम भन्ने हुन्छ क्या होइन? आम जनताले त्यो खोजे जस्तो लागिराखेको छ हामीलाई, त्यो किन आइराखेको छैन?
नारायणजी, यसपालि समस्या कहाँनिर रह्यो भने ठ्याक्कै बजेट आयो, बजेट पास भएको अवस्था, नयाँ बजेट अहिले तत्काल केही ल्याउन सकिँदैन होइन। हामीले अहिले जनतालाई आश्वस्त गर्ने कुरा चाहिँ सुशासनको कुरा र समृद्धको दिशामा यो अहिलेको सरकार दृढ सङ्कल्पका साथ लाग्छ भनेर आगामी बजेट माध्यमबाट कि अरू धारणाहरू प्रस्तुत गर्नु बाहेक अहिले अब बजेट पास हुने बित्तिकै फेरि अर्को पूरक बजेट ल्याउने जस्ता कुराले पनि अर्को नेगेटिभजमतर्फ नेगेटिभ बढ्न सक्ने सम्भावना हुन्छ।
नेगेटिभिटी बढ्न सक्छ।
हेर्नुहोस्, अहिले त कस्तो भने अब श्रीलङ्का, बङ्गलादेश यी सबै घटनाक्रमले होइन अलिकति निराशा अलिकति भइरहेको अवस्थामा आशा जगाउने कुरा नै प्रमुख कुरा हो। र अहिलेको सेयर मार्केटदेखि लिएर इकोनोमीमा जो चलखेल भर्खरै मात्रै पनि विदेशी मुद्राको सञ्चितको वृद्धि यी सबै कुराले कम्तीमा 8-9 महिना भयो भने सामान्य अवस्था मानिन्छ भन्छ। अहिले हाम्रो जस्तो देशमा 13 महिना जतिलाई खर्च चल्न सक्ने गरी हामीसँग विदेशी मुद्रा सञ्चितको अवस्था छ। यी सबै कुराले गर्दाखेरि अहिले हामी आशा जगाउने काममा नै बढी फोकस हुनुपर्छ। र सुशासनको कुरामा चाहिँ म यति भन्छु कि यो सरकार बनिसकेपछि कहीँ अर्को भ्रष्टाचारको काण्ड नमचियोस् कि कुनै पनि मन्त्री अथवा सरकारका प्रतिनिधिहरू त्यो ढङ्गबाट नजाउन् भन्ने कुरामा सुरुदेखि प्रधानमन्त्री सचेत हुनुहुन्छ भन्ने मलाई लाग्छ।
एउटा सामान्य क्वेसन, तर आम जनताले क्युरिसिटी गर्यो के यस्तोसम्म रोकिएको सेयर मार्केट एमाले नेतृत्वको सरकार आउने बित्तिकै यस्तो उछाल, त्यो पनि अर्थमन्त्री विष्णु पौडेल आउने बित्तिकै यत्रो उछाल होइन, के छ त्यस्तो जादु?
आशा त्यही हो कि अब राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीहरू आउनेछन् कि कङ्ग्रेस र एमाले प्रमुख दलहरू विश्वले स्वीकार गरेको मानेको प्रमुख दलहरू आइसकेपछि इकोनोमी चलायमान हुन्छ भन्ने कुरा अरू के हो र? हामीले कसैलाई पैसा दिएर किन भने होइन, केही भने होइन, जनताले त स्वतःस्फूर्त रूपमा किनेका हुन्, सेयरहरू बढेको हो। अरू इकोनोमीमा पनि पटक
हेर्नु त त्यो रेकर्डै ब्रेक गर्ने, हिस्ट्री नै कायम गर्ने कारोबार हेर्नुहोस् त, अरबौं खरबौंमा कारोबार हुने।
अर्थात् आशा जाएको छ। यो आशा जाएको कुरालाई हामीले विदेशी लगानी पनि प्रशस्त यस अवधिमा ल्याएर अब लगानी मैत्री वातावरण बनाउनु पर्छ। विशेष गरी एनआरएनहरू विदेशमा अरबौँ करोडौँ पैसाहरू छ हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीसँग एनआरएन सम्बन्धी कानुन पनि बनेको छ, उहाँहरूलाई पनि घरमा निम्ताउनु जरुरी छ। अब हामीले अरू मुद्दामा हेर्नुहोस्, भर्खरै म चिनको भ्रमण गरेर आएँ, 12 वर्षमा नयाँ सहर बेजिङमा भएको दुईटा विश्वविद्यालय चाहिँ त्यो सहरमा सारियो। हाम्रो यहाँबाट अहिले किर्तिपुरका 10जना प्राध्यापकलाई चितवन सरुवा गर्ने हो भने यहाँ किर्तिपुरमै तालाबन्दी हुन्छ, के के मात्रै हुँदैन। तर त्यहाँ त विश्वविद्यालयको कुनै चिजै नराखिकन सिन्जान भन्ने सहरमा चाहिँ हबई प्रोभिन्सको चाहिँ एउटा सहरमा चाहिँ दुईटा नयाँ दुईटा चारवटा विश्वविद्यालय सारियो।
सिफ्ट गरिएको छ।
त्यहाँका हजारौँ लाखौँ जनता चाहिँ त्यहाँ सरे, नयाँ वासस्थान बनाइयो होइन। अब त्यस ढङ्गबाट विकास गरेका छन्। यो 15 वर्षमा चाइनाले झन्डै 100 वर्षमा अमेरिकामा भएको विकास भौतिक पूर्वाधारमा लाग्ने खर्च, रड, बालुवा, ढुङ्गादेखि लिएर यी सबै चिज हुन्छ नि पूर्वाधारका सिमेन्ट, त्यति प्रयोग गरेर समृद्धिको दिशामा गयो। हामी सँगै त हो, 1950मा हामी सुरु गऱ्यौँ, 1949मा उनीहरू भारत 47मा। त्यसकारण अब अरू कुरा गफ गर्ने, हामी विगतमा यहाँ यसरी टेबलमा बस्दा विपक्षका धेरै कुरा गर्थ्यौँ, आज हामी गर्दैनौँ नि त, एक मिनट पनि समय लिन्नौँ, हाम्रा कुरा बाहेक हामी कसैका विरोधको कुरा गर्नै चाहन्नौँ। त्यसकारण त्यो दिशातर्फ मुलुकलाई लाने कुरामा सामान्य प्रधानमन्त्री सचेत हुनुहुन्छ भन्ने लाग्छ मलाई।
अब त्यसो भए विषय एउटा टिआरसी यो सरकार आइसकेपछि पास भएको अहिले राष्ट्रिय सभामा छलफलको क्रममा छ। अब यसलाई चाहिँ फेरि प्रतिनिधि सभामा पठाएर राष्ट्रपतिकोबाट प्रमाणीकरण गर्नुपर्ने अवस्था छ। यो टिआरसी विधेयक जुन शान्ति विस्तृत शान्ति सम्झौताको यो पेचिलो पाटो थियो, 6 महिनामा गर्छु भनेको 20 वर्षमा लगभग लगभग सहमति भयो। यो कार्यान्वयन होला भन्ने लाग्छ तपाईँलाई? फेरि यो भन्दाखेरि यो त विरोधी रहेछ कि भन्ने चाहिँ नसोच्नु होला, बाहिर आएको प्रश्नका आधारमा मैले यो प्रश्न गरिराखेको छु।
होइन, हामीले वास्तवमा सेना व्यवस्थापन दुनियाँलाई चमत्कारी ढङ्गबाटै गऱ्यौँ।
गऱ्यौँ।
एउटा पनि हतियार तलमाथि अब केही त लुकेर गयो होला नि, तर आम रूपमा 90% हतियारहरू पनि चाहिँ व्यवस्थापन भए। अब शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्सा यो सङ्क्रमणकालीन न्यायका बारेमा चाहिँ हामीले गर्न नसकेकै हो। सम्मानित सर्वोच्च अदालतले केही मार्गनिर्देशनहरू पनि दिएको थियो कि यो पीडित मैत्री हुनुपर्छ, अन्तर्राष्ट्रिय विश्वव्यापी रूपमा मानवाधिकारका केही मूल्य मान्यता छन्, त्यो मैत्री हुनुपर्छ भन्ने जस्ता कुराको राम्रो मार्गनिर्देशन दिएको थियो। सुरुमा त हामीले टिआरसी र बेपत्ता आयोगै एउटा बनाउने कन्सेप्टमा थियौँ। सम्मानित अदालतकै आदेशपछि दुईवटा आयोगहरू पनि हामीले अलग अलगै बनाएर अगाडि बढेकै हो। केही त कानुन पक्ष भन्दा नि म विश्वासकै सङ्कट नै भन्छु। हेर्नुहोस्, आज पनि स्वीकार गर्छु यो कुरा। अब विशेष गरी द्वन्द्वरत पक्षहरू माओवादी साइडमा अलिकति होइन, भोलि केही हुने हो कि, हामीलाई कतै फसाइने पो हो कि भन्ने कुराले जबरजस्त घर गरेको छ। मेरो यसमा के छ भने हामी एउटा विश्वासका साथ यो शान्ति सम्झौता गरेरै आएको हो होइन। Forgive the past, don't forget the past भन्ने मूल प्रिन्सिपलकै आधारमा जाने हो। तर त्यसो फर्गिभ the पास्टको अर्थ गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन पनि कहीँ पनि दण्डको कटघरामा उभिन नपर्ने परिस्थिति चाहिँ हुनु हुँदैन है भन्ने मान्यतालाई पनि हामीले आत्मसात गरेकै हो।
तर यहीँनिर अहिले टिआरसीको विषय कुरा सङ्क्रमणकालीन न्यायको कुरा गर्दै गर्दाखेरि यो पीडित मैत्री भएन, पीडक जोगाउन ल्याएको यो संशोधन आवश्यक छ भनेर बाहिर चर्चा छ। तपाईँले भने जस्तो मानवाधिकार गम्भीर उल्लङ्घनको परिभाषा, वर्गीकरण, घटी सजाय गर्ने र अदालतको अधिकारमा हस्तक्षेप गर्ने गरी सहमति भयो भनेर चाहिँ बाहिर चर्चा छ। यस्तो हो र?
होइन, एउटा रामबहादुर भन्ने मान्छेले बाटोमा हिँडेको श्यामबहादुरलाई गरेको हत्या जस्तै गरी यो शान्ति प्रक्रियालाई बुझ्नु हुँदैन। यसलाई हिजो एउटा राजनीतिक सङ्घर्षकै रूपमा हामीले मानेर होइन यसको टोटल सेटलमेन्ट गर्ने गरी हामीले जो सम्झौता गरेका छौँ त्यसै अर्थमा यसलाई अलिक उच्च ढङ्गबाट नसोच्दा त सामान्य कुरा गर्दा त्यस्तो लाग्न सक्छ। तर आज त यो एउटा सशस्त्र सङ्घर्षलाई राज्य पक्षले पनि थुप्रै ठाउँमा ज्यादती त गरेको थियो नि, त्यो ज्यादती पनि एउटा यसलाई कसरी सेटल गर्ने र सशस्त्र युद्धमा रहेका माओवादी साइडबाट भएका घटनाको नि कसरी गर्ने भन्ने कुराको यो कुनै नेपालमा मात्रै होइन, दुनियाँभरको अभ्यासलाई संश्लेषित गरेर नै हामीले अहिलेको यो टिआरसी विधेयकलाई चाहिँ पास गरेका छौँ। जहाँसम्म पीडितहरूको कस्तो भने कतिपयको त अब अलिकति खेती जस्तो पनि छ। हेर्नुहोस्, यो मुद्दा यत्तिकै रहिरहे बोलिरहने गरिरहने यस्तो कुरा छ, यसलाई यो रूपमा बुझ्नु हुँदैन। पीडित साथीहरू जो हुनुहुन्छ आज बाउ गुमाउनु भएको छ, सब कुरा छ, त्यसमा हामीलाई अन्यथा कुरा छैन, उहाँहरूप्रति सम्मान उहाँ त्यो त गरेको छ नि बाबा। विभिन्न हिसाबले परिपूरणदेखि गम्भीर प्रकारको मानवाधिकारको उल्लङ्घन केलाई भन्ने भन्ने विषयमा हामीले अन्तर्राष्ट्रिय सबै अभ्यासहरूलाई हेरेर नै हामीले त्यहाँ लेखेको छ यसपालिको टिआरसी विधेयकमा। त्यसले सम्बोधन गर्दैन, पीडित मैत्री छैन। अनि मेलमिलापको सन्दर्भमा नि पीडितको सहमतिको कुरालाई प्रमुख रूपमा हामीले उठाएकै छ, विधेयकमा त्यो कुरा लेखेकै छ। विगतमा त्यो कुरामा उहाँहरू, म जतिखेर मानवाधिकार शान्ति के अरे कानुन समितिमा थिएँ, कानुन न्याय तथा मानवाधिकार समितिमा, त्यो कुरामा उहाँहरू तयार हुनुभएको थिएन माओवादीहरू। आज उहाँहरू पनि तयार भएर आउनु भएको छ। त्यसकारण पीडित साथीहरू जो राज्य पक्षबाट भए पनि विद्रोही पक्षबाट भए पनि उहाँहरूले धेरै आशंका गरेर यसलाई लम्ब्याउनु हुँदैन। अब उहाँको परिवार जो
र अहिले पछिल्लो समयमा पीडितहरूका मुद्दा हेर्ने हो भने पीडक चाहिँ माओवादी मात्रै रहेछ कि भन्ने जस्तो त्यो क्रिएट गर्न खोजियो भनेर माओवादीका नेताहरू भन्नुहुन्छ।
त्यो हो, म त त्यो त म भन्छु, म पनि भन्छु कि अब राज्य पक्ष र दुवै पक्षबाट पीडितहरू हुनुहुन्छ, होइन पीडितहरू पनि हुनुहुन्छ, पीडक पनि दुवैतिर छन्।
पीडकहरू।
त्यस कारणले यसलाई अन्यथा अर्थमा बुझेर यो एकदमै लम्ब्याइरहने, एकदमै धेरै जेल कैद सजाय गर्न सक्दाखेरि बहादुरी हुने अनि उहाँहरूले माफी माग्ने र अलिकति कम सजाय गरेर पनि कम्तीमा आज त कसले मारेको भन्ने दोषारोपणसम्म गर्न सकेका छैन। बेपत्ता भएका मान्छे तिम्रा अब हस्बेन्ड हुनुहुन्न है, तिम्रो वाइफ हुनुहुन्न है भनेर घोषणा गर्न सकेका छैन, आउने पो हो कि के हो भन्ने चिज छ नि, त्यो कुरा त सेटल गर्नु पऱ्यो नि। हेर्नुहोस्, त्यस कारण अब को कोले के के भन्छ, एकाध मान्छे आम रूपमा चाहिँ मैले जे आवाज सुनिरहेको छु यो सकारात्मकै सुनेको छु, सबै दलहरू यसमा सकारात्मक छन् र विशेष एमाले सरकारमा आएपछि यो प्रक्रियालाई हामी सेटल गर्छौँ भनेर जो हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले लिडिङ लिनुभयो, विश्वव्यापी रूपमा स्वागत गरिएको अवस्था छ।
अब यो कार्यान्वयनको, अब भनेपछि यो कार्यान्वयनको पाटो आउँदाखेरि प्रमाणीकरण पछि यो कानुन त ऐन बनेर जाँदै गर्दा यसका पाटाहरू के के छन्, अब के के हुन्छ, पीडितले के गर्छ, पीडकलाई के गरिन्छ, कहाँ के गर्ने भन्ने त यहाँ व्यवस्था छ नि त। कानुनी रूपमा चाहिँ आम जनताले हेरेको बेलामा यो टिआरसी विधेयक आइसकेपछि हुन्छ के?
होइन, टिआरसी विधेयक आउने बित्तिकै पहिला त अब वास्तवमा आयोगहरू खाली हुने अवस्था होइन। हिजो पनि आयोग त गठन भएकै हो, निरन्तर गरेको भए नि हुन्थ्यो, तर काम केही हुँदैन भने किन गठन गर्ने भनेर सरकारले नगरेर त्यसको म्याद थप्दै अध्यादेशका माध्यमबाट विभिन्न विधेयकका माध्यमबाट म्याद थप्दै राख्ने काम गरियो। अब आयोगहरू बन्छ, सत्य फाइन्डिङ धेरै ठाउँको फाइन्डिङ भएको पनि छ, त्यो उजागर हुन्छ। उजागर भइसकेपछि कति मुद्दा अभियोजन गर्ने वा नगर्ने होइन, महाधिवक्ता कार्यालयले पनि निर्णय गर्छ। मुद्दा अभियोजन गर्नुपर्ने अभियोजन हुन्छ, त्यसमा केही दण्डहरू गर्नुपर्ने वा परिपूरणका कुरा वा पीडित र पीडकको बिचमा बसेर छलफल गरेर होइन विभिन्न स्मारकहरू बनाउने, उनीहरूको सम्झनामा विभिन्न चिज राज्यले गर्ने, यी सबै चिजहरू गरेर यो सेटलमेन्ट गरेर बिर्सनु बाहेक फर्गिभ the past भनिएन भने आज मानव अफ्रिकामा एउटै बस चढ्न पाउँथेनन्, एउटै स्कुल जान पाउँथेनन्, काला र गोराको बिचमा गोराहरूले कति विभेद गरेका थिए, त्यो कुरा सधैँ सम्झेर हो भने त गोराहरूलाई त पुरै 20% नहुन्, 80% काला लखड्नु पऱ्यो नि त। तर आखिर त गोराहरू डेक्लार्कलाई नेल्सन मण्डेलाले प्रथम उपराष्ट्रपति जो त्यत्रो तानाशाह निरङ्कुशता गर्थ्यो उसैलाई उपराष्ट्रपति बनाएर चाहिँ सरकार बनाएर गयो नि त। आज साउथ अफ्रिकाले गरेको विकास हेर्नुहोस्। त्यसकारण एउटा विशेष परिस्थितिमा द्वन्द्व भयो, नहुनु पर्थ्यो, भइसकेको त्यो चिजलाई बिर्सेर गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घनका घटनामा अभियोजन गर्ने, त्यो पनि अब अनि अभियोजन गरेर दण्डको कटघरामा ल्याउने हो।
भयो।
अरूमा त सकेसम्म हामीले चाहिँ मेलमिलापकै माध्यमबाट समस्याको समाधान
तपाईँहरू त त्यो भन्नुहुन्छ, पीडितहरू पीडित मैत्री भएन भन्नुहुन्छ, यसले केही गन्जागोलको परिस्थिति त ल्याउँदैन भन्ने।
होइन। अब पीडित त्यो त ठामै पीडित मैत्री भएन भन्ने त ठामै छैन, किनभने मेलमिलापको लागि अरू केसहरूमा पनि पीडितको सहमतिलाई प्रमुख एजेन्डाको रूपमा हामीले राखेको छ। विधेयक हेर्नुहोस्
यो सहमति, यस्ता सहमति त पहिला पनि भएका थिए भन्नुहुन्छ, यही कुर्सीमा बसेर बोलिराख्नु भएको छ।
न त्यो खालि त्यो के भने मनोगत
यो कार्यान्वयन हुँदैन, यो मानवाधिकार मैत्री भएन, यो द्वन्द्वको नियम उल्लङ्घन गरेका छन्, पीडकहरूलाई चोख्याउनको लागि यो भनेर त चर्केरै बोल्नुभयो यहाँ त।
होइन, यो एकदमै मनोगत कुरा हो। अहिलेको विधेयक कम्प्लिटली पीडित मैत्री छ, पीडकलाई कानुनी कटघरामा ल्याउने कुरा छ। जहाँसम्म दण्ड मेरो भनाइ 20 वर्ष गर्नु वा 5 वर्ष गर्ने, 10 वर्ष गर्ने कुराले 20 वर्ष गर्दा बहादुरी हुने, 5 वा 10 वर्ष गरेर एउटा सशस्त्र विचारसहितको लडाइँमा लागेकाहरूलाई चाहिँ 10 वर्ष 5 वर्ष गर्दाखेरि चाहिँ लोक बर्बादै हुने भन्ने कुरा हुँदैन। पीडितको रक्षामा वा घटनाहरू सत्य तथ्य मान्छेलाई कस्तो छ भने फ्याक्ट फाइन्डिङ मात्रै भए पनि सन्तुष्ट मान्न पर्ने अवस्था छ। आज कसले मारेको भन्ने कुराको कहाँनिर तथ्यहरू छ र ती तथ्यहरू खोज्ने कुरामा हामी सबैले सहयोग गरौँ, हेर्नुहोस्, फ्याक्ट फाइन्डिङ गरौँ होइन। उहाँहरूका विभिन्न सम्झनामा विभिन्न चिजहरू राज्यले यसमा ठुलै लगानी पनि गर्नुपर्छ। अहिले यो ऐन बन्दैमा राज्यसँग रिसोर्सको कुरा छ।
होइन, मान्छेलाई त कस्तो छ भने टिआरसी विधेयक पास हुने भयो, शान्ति प्रक्रियाले अब पूर्णता पायो, सकियो शान्ति प्रक्रिया, अब काम त अझै होला नि त।
नो धेरै नै धेरै काम छ, धेरै काम छ। पीडित र पीडकको बीचका छलफलहरू यो शान्ति प्रक्रियाको भावना अनुसारै हुनुपर्ने अवस्था छ होइन। त्यस कारणले अहिले यस रूपमा बुझ्नै हुँदैन, यसले मार्ग प्रशस्त गरेको छ र यो कम्प्लिटली यसपालिको विधेयक चाहिँ पीडित मैत्री छ।
ओके, अब यो सरकारको बारेमा थोरै चर्चा गरौँ। परराष्ट्र मन्त्री भारत भ्रमणमा हुनुहुन्छ। यो भ्रमण भारतका परराष्ट्र सचिवको नेपाल भ्रमण र हाम्रा मन्त्रीको नेपाल भारत भ्रमण, यसलाई कसरी हेर्नु भएको छ?
होइन, विगतमा कस्तो भने सरकार बनेपछि केही समयमै प्रधानमन्त्री जाने, आवश्यक होमवर्क हुनु पर्यो नि। जस्तो सचिवहरूको अझै मन्त्री म त भन्छु उताबाट सचिव आउनुभयो, हाम्रो पनि सचिव जाने, त्यसपछि परराष्ट्र मन्त्री जाने, प्रधानमन्त्रीहरू त फर्मल सिग्नेटरी हिसाबबाट जाने हो नि त, र अरू एउटा सौहार्दता मित्रताका कुराहरू गर्न जाने हो नि। प्राविधिक 1 2 3 4 प्रस्तावमाथि प्रधानमन्त्रीहरू दुईवटा छलफल गरेर त बस्नुहुन्न नि त्यहाँ। त्यस कारणले यस प्रकारको भ्रमण प्रभावकारी हुन्छ, प्रभावकारी हुन्छ। मलाई लाग्छ अब हाम्रो तर्फबाट सम्माननीय मोदीजीलाई निमन्त्रणा दिएको पनि छ, उताबाट निमन्त्रणा आउला। हामी अहिले भारत, चीन लगायत कुनै पनि देशसँग सबैसँग एउटा पञ्चशीलको सिद्धान्तको आधारमा, समानताको आधारमा, न्यायपूर्ण सम्बन्धको आधारमा हामी सम्बन्ध स्थापित गर्न चाहन्छौँ। हामी कसैको पक्षधरता पनि होइन। भारत र चीन विशेष गरी हाम्रो सम्बन्धमा हजुर
तर हामी त कति गुलामी गर्ने रहेछौँ भनेर चाहिँ अस्ति सचिव आउँदाखेरि चाहिँ राष्ट्रपतिदेखि लिएर नेताहरूसम्मको त जिउ हजुर बिना प्रोटोकलको, बिना उसको चाहिँ यस्तो गुलामी के गरेको यो नेताहरूले भनेर बाहिर चर्चा छ।
होइन, अब एउटा विशाल देशको सचिवले कसैसँग भेट्न खोज्दा अब उहाँलाई भेट्न भनेर कोही राष्ट्रपति त्यहाँ गएको पनि होइन, उहाँले भेट्न खोज्दा नपाउने, हाम्रै सचिवहरू गएर हामी नै चाइना जाँदा
हाम्रा सचिवहरू गएर राष्ट्रपतिलाई भेट्न सक्छन्?
नो अब जस्तो कि हामी
हाम्रै सचिव गएर हाम्रै सचिव गएर अथवा हाम्रो राजदूत गएर प्रधानमन्त्री मन्त्रीहरूलाई भेट्न सक्छन्, कर्मचारीहरूलाई भेट्न सक्छन्?
मन्त्रीहरूलाई भेट्छन्, मन्त्रीहरूलाई पनि भेट्छन्, हाम्रो सचिवले मन्त्रीलाई पनि भेट्छन्। हामी राजनीतिक नेताहरू जाँदा त जस्तो चिनमै जाँदा त्यहाँको पार्टीको धेरै सिनियर मान्छेहरूसँग हामीले भेट्ने अवसर यसपालि पनि हामीलाई मिल्यो। त्यस कारण त्यस्तो अर्थमा बुझ्नु हुँदैन। ठुला देश छन्, शक्तिशाली राष्ट्र छन्, होइन? अब त्यो प्रोटोकलमा अलिअलि तलमाथि परेको छ भने त्यसलाई कसरी मिलाउने, यसपालिको भिजिटले अब प्रोटोकलका कुराहरूमा पनि ख्याल गर्नुपर्छ कि तलबाटै छलफल गरेर माथिबाट एक्कासी जाने, कसैले तयार गरिदिएको डकुमेन्टमा चाहिँ काफी छलफलै नहुने। अब मानौँ न अहिले जो चाहिँ महाकालीको चाहिँ पञ्चेश्वरको योजना कतिपटक हामीले भन्यौँ, 5-6 महिनामा हामी डिपिआर बनाएर सक्छौँ। डिपिआर त त्यसै बन्दैन होला नि त, डिपिआरको लागि विज्ञ हायर गर्नुपर्ने होला।